जेनजीले यो जुन धक्का दिएको छ त्यो ठिक भएको छ। जे जति यो चाहिँ नि ध्वंसात्मक काम भयो त्यो चाहिँ नि पाटो बेठिक भयो। जङ्गबहादुरको घोडा चढेर जुन दौडिन खोजिरहेको जुन सरकार थियो, केपी ओलीको चाहिँ नि जुन सरकार थियो, एउटा चाहिँ नि उथलपुथल ल्याउने काम गरेको छ। हरेक चाहिँ नि पार्टीहरूमा आज यसले एउटा तरङ्ग उत्पन्न गर्ने काम गरेको छ, त्यो सही काम भएको छ।
जेनजीको यो विद्रोहपछि चाहिँ खास गरी मूलधारका मूल मुख्य पार्टी भनेका नेतृत्वले तपाईँलाई केही सिक्लान् र केही त्यसमा चाहिँ केही सुधार आउला भनेर केही अपेक्षा गर्नुभएको छ तपाईँले?
चाहे साना पार्टी होस् चाहे ठुला पार्टी होस्, अझै उहाँहरूमा अनुभूति भएको छैन। यदि पार्टीहरू अब पुनर्गठित हुन नसक्ने हो भने, यही पार्टीका नेताहरू रहिरहने हो भने अब अझ हामीले दुर्दिनहरू, अझ योभन्दा अझ चाहिँ नि खराब दिनहरू भोग्नुपर्ने स्थिति हुन्छ। लोकतन्त्र पनि कहाँ कहाँ चाहिँ नि पुग्छ त्यो भन्न सकिँदैन। जेनजीले यो चाहिँ नि आन्दोलन अगाडि बढाएको छ। यो आन्दोलन जुन अपहरण गर्ने खालको स्थिति बनिरहेको छ त्यो अपहरित हुनु चाहिँ नि हुँदैन।
अब जेनजीले जुन मुद्दा बोकेका छ नि, एमाले, कङ्ग्रेस, माओवादी सबै पार्टीहरूले त्यो मुद्दालाई बोक्न जरुरी छ कि छैन, बोक्लान् कि नबोक्लान्?
त्यो मुद्दालाई बोकेर आत्मसात गरेर अगाडि नबढ्ने हो भने अझ हामीले धेरै ठुलो दुर्भाग्यहरू चाहिँ नि भोग्नुपर्ने हुन्छ।
फागुन 21मा निर्वाचन गराउने मात्रै हो कि त्यसअगाडि जेनजीले उठाएका जुन भ्रष्टाचारको छानबिन गर्ने र भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने मुद्दा छ त्यसलाई पनि सँगसँगै लाने हो? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजी पुस्ताको विद्रोह, त्यसको प्रभाव र अबको सहज निकास के भन्ने सवालमा आज हामी एकजना पूर्व मन्त्री जीवनराम श्रेष्ठसँग जान्ने प्रयास गर्नेछौँ। जेनजी पुस्ताले गरेको विद्रोहलाई नजिकबाट निहाल्नु भएको र त्यसको प्रत्यक्ष प्रभावमा पनि पर्नुभएका नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य समेत रहनुभएका जीवनराम श्रेष्ठको बुझाइमा जेनजीले विद्रोह किन गरे, विद्रोहपछिको कुन कुन मुद्दा स्थापित हुने अवस्थामा देखिन्छन् या जेनजी पुस्ताले उठाएका मुद्दाहरूलाई अब दलहरूले बोक्लान् या नबोक्लान्, अबको निकास के देखिन्छ, आज हामी पूर्व मन्त्री जीवनराम श्रेष्ठसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
जेनजी पुस्ताले गरेको विद्रोहलाई त प्रत्यक्ष यहाँले महसुस पनि गर्नुभयो, आफैले भोग्नु पनि भयो अघि।
हजुर।
कस्तो किसिमको अलिकति भोगाईको अनुभव सुनौ न।
भोगाईको अनुभव भन्दाखेरि त अब पहिलो कुरो त यो जुन जेनजीको आन्दोलन यो 23 गते भयो, त्यो वास्तवमा एउटा चाहिँ नि नितान्त यो देशको जुन शासन व्यवस्था चाहिँ नि भ्रष्टीकरण हुँदै गइरहेको थियो, जनताले सुशासनको अनुभूति गर्ने एउटा स्थिति कहीँ पनि रहेको अवस्था थिएन। त्यसको बिचमा जन्मिँदै र विकास हुँदै आएको एउटा असन्तुष्टि र आक्रोशको एउटा त्यो अभिव्यक्ति थियो। त्यो ठाउँमा पुग्छ भन्ने कुरा यो अवस्था यदि शासन सत्ता सञ्चालन गरिरहेका राजनीतिक पार्टीहरूले नसचिने हो भने यो अवस्था आउन सक्छ है भन्ने कुरा हामीले पहिलादेखि भन्दै आएका पनि थियौँ र नभन्दै तपाईँको त्यो दिन चाहिँ नि आइपुग्यो। र जेनजीले जे माग राखेको थियो त्यो चाहिँ नि सरकारलाई जवाफदेही बनाउने, जिम्मेवार बनाउने र जनमुखी बनाउने मागहरू उहाँहरूको थियो। जुन खालको भ्रष्टीकरण सबैतिर भएको छ त्यसलाई नियन्त्रण गर्ने कुराहरू थियो। जुन खालको कुशासन चाहिँ नि देशमा चाहिँ नि जताततै चाहिँ नि चल्दै थियो त्यो सुशासनमा रूपान्तरण गर्ने कुराहरू थिए। तर त्यो जुन शान्तिपूर्ण आन्दोलन थियो त्यो शान्तिपूर्ण आन्दोलन विभिन्न खालका स्वार्थ समूहहरूको घुसपैठबाट त्यसलाई एउटा ध्वंसात्मक बनाउने जुन प्रयासहरू गरियो र शान्तिपूर्ण आन्दोलनमाथि जुन ढङ्गबाट एउटा त चाहिँ नि तात्कालीन सरकारले बर्बरतापूर्ण ढङ्गबाट दमन गर्ने जुन एउटा कोसिसहरू गर्यो त्यसले एउटा चाहिँ नि विस्फोटक स्थिति चाहिँ नि बनाइदियो। र शान्तिपूर्ण आन्दोलनभित्रबाटै स्वार्थ समूहहरू जो अराजक समूहहरूले जसरी एउटा वितण्डता मचाउने काम गरे र त्यसले जेनजीहरूले जुन खालको एउटा पवित्र भावनाले एउटा उद्देश्यले अगाडि बढाएको आन्दोलनलाई पनि त्यसलाई चाहिँ नि एउटा विवादमा ल्याउने।
र त्यो प्रति एउटा चाहिँ नि आँच ल्याउने काम चाहिँ नि गरेको छ।
हजुर, मेरो पहिलो प्रश्नको जवाफ चाहिँ तपाईँले मेरो छैटौँ सातौँ प्रश्नतिरकोसँग मेलखाने गरी आयो होइन। मैले चाहिँ एउटा साझा गर्न खोजेको चाहिँ तपाईँ त युवा नेतामै पर्नुहुन्छ, खास गरी हाम्रा समकालीन नेताहरूको तुलनामा होइन। तपाईँ आफै पनि स्पोर्टी ब्याकग्राउन्डको मान्छे, नेपाल ओलम्पिक कमिटीको अध्यक्ष भइसकेको हुनुहुन्छ, त्यो ब्याकग्राउन्डको मान्छे होइन। काठमाडौँकै नेता, युवा नेता, अनि तपाईँ अहिले लाभको पदमा पनि नरहेको व्यक्ति, तपाईँको सामाजिक सञ्जालको त्यो स्टाटसहरूलाई हेर्दाखेरि म पनि पीडित भएँ, जेनजीको त्यो विद्रोहभित्रको एउटा अराजक समूहको उपस्थितिले म पनि लुटपाटमा परेँ भनेर जुन तपाईँको सामाजिक सञ्जाल स्टाटस छ नि, त्यो बारेमा चाहिँ अलिकति सुनौँ न।
हजुर। ए अब यो प्रभावको कुरा गर्दाखेरि त अब त्यो जुन खालको अब भनौँ न जेनजीको आन्दोलनले आज चाहिँ नि तपाईँको 2 दिनको एउटा क्रान्ति भन्नु पर्यो यो होइन, सरकार नै फेरबदल भएको छ, एउटा ठुलो एउटा उथलपुथल ल्याउने काम चाहिँ नि गरेको छ। र त्यसको प्रभावबाट जुन 23 गतेको घटनापछि 24 गते जुन ढङ्गबाट तोडफोड, आगजनी र लुटपाट हुने कामहरू भयो। अब 23 गते जसरी एउटा चाहिँ नि बर्बरतापूर्ण ढङ्गबाट जुन दमन गर्ने, गोली प्रहार गर्ने र जेनजीका जो आन्दोलनकारीहरू चाहिँ नि मृत्यु हुने अवस्था बन्यो, म त्यसप्रति चाहिँ नि एकदमै दुखी पनि छु। म सबै ती चाहिँ नि मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँहरूलाई म स्यालुट पनि दिन चाहन्छु। अब त्यो जुन चाहिँ नि घुसपैठहरूबाट जसरी एउटा चाहिँ नि राष्ट्रिय सम्पत्तिहरूमाथि नै आगजनी गर्ने, ध्वंस गर्ने कामहरू भयो, त्यसबाट म पनि पीडित चाहिँ नि भएँ। म दल्लु आवासमा बसोबास गर्दै आएको हुँ र राजनीति सधैँ एउटा चाहिँ नि जनताप्रति वफादार हुनुपर्छ र हामीले एउटा चाहिँ नि सामाजिक रूपान्तरणको लागि, जनताको समृद्धिको लागि, सुशासनको लागि र न्यायको लागि राजनीति गर्ने हो भनेरै म राजनीतिमा लागेको हुँ। एउटा कम्युनिस्ट पार्टी हिजो तात्कालीन नेकपा माले र नेकपा एमालेमा लामो समय मैले आफ्नो जीवनका सुन्दर दिनहरू त्यसमा समर्पित गरेँ। त्यो मार्फत समाजको रूपान्तरणको अभियानमा म लागेँ। 46 सालको आन्दोलन, 62 63 सालको आन्दोलनमा प्रत्यक्ष संलग्न भएरै चाहिँ नि लागेको चाहिँ नि व्यक्ति पनि हुँ। जुन बेलामा हामी लाग्यौँ हामी पनि जेनजी नै थियौँ। र यो म लाभको पदमा बसेको, म मेरो सुरुवात तपाईँको चाहिँ नि म प्रजातन्त्रको पुनर्स्थापनापछि 46 पछि 2059 को पहिलो यो स्थानीय निकायको निर्वाचनमा काठमाडौँ नगरपालिकाको सदस्य 15 वडाको अध्यक्षमा म निर्वाचित भएको। अब त्यहाँदेखिको मेरो चाहिँ नि लाभको पद अथवा राजकीय ठाउँमा गएको कुराहरूलाई हेर्ने हो भने म वडा अध्यक्ष भएँ, त्यसपछि दुईपल्ट म राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएँ, त्यसपछि म चाहिँ नि सांसद भएँ र मन्त्री पनि भएँ। यो सबै इतिहासलाई हेर्ने हो भने मैले जहाँ बसेर जे जति काम गरेको छु जनताको सेवामा नै समर्पित गरेको छु। आज मसँग भएको जुन चाहिँ नि तपाईँको मेरो घर छ, मेरो जे जति जाजेठाहरू छन्, मेरो पुर्खादेखिका जाजेठाहरू पनि हुन्। मेरो पुर्खा नै यही काठमाडौँमा जन्मेर हुर्केकाहरू नै हुन्, मेरो जन्मथलो पनि यही नै हो। र यो हिसाबले आज मेरो जुन घरहरू यो कुनै चाहिँ नि अनैतिक काम गरेर गलत ढङ्गबाट पदमा बसेर लाभ लिएर आर्जन गरेको सम्पत्ति पनि होइन, मैले जोडेका कुराहरू पनि होइन।
तर
किनभने हामी मेरो परिवारमा सबैले आफ्नो एउटा हैसियत अनुसार काम गरेर मेरो हिजो पुर्खादेखिको एउटा चाहिँ नि कन्टिन्युसन पनि हो र त्यो हिसाबले मेरो बसोबास, मेरो घरबार यी सबै कुराहरू हुन्। तर म माथि पनि जुन ढङ्गबाट एउटा चाहिँ नि मेरो घर तोडफोड गर्ने, लुटपाट गर्ने र साँच्चीकै भन्ने हो भने एकदमै बेहाल अवस्थामा चाहिँ नि पुर्याउने काम चाहिँ नि भएको छ। त्यसप्रति मलाई दुःख पनि लागेको छ कि यो जेनजीले यस्तो काम गर्नै सक्दैन, यो चाहिँ नि निश्चित रूपमा स्वार्थ समूह र अराजक समूहहरूकै चाहिँ नि कामहरू हुन्। अब योबाट म चाहिँ नि साँच्चै भन्ने हो भने मैले जुन देशको लागि मेरो आफ्नो ठाउँबाट जिम्मेवारीमा रहँदाखेरि नरहँदाखेरि पनि सधैँ जनतामा समर्पित भएर गरेर आएको कामको एउटा चाहिँ नि जुन परिणाम आज घरबारविहीन जस्तो अवस्था बनाएको छ, त्यसले दुःख पनि लागेको छ। र यसलाई चाहिँ नि जेनजीहरूले एकदमै सोच्नुपर्छ, गम्भीर हुनुपर्छ र जिम्मेवार चाहिँ नि बन्नु आवश्यक छ।
हजुर, जेनजीले उठाएको मागमा चाहिँ सुशासन थियो होइन?
हजुर।
भ्रष्टाचार अति भयो, इनफ is enough भन्दै भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो भन्ने थियो होइन? तपाईँले अघि भन्नुभयो वडा अध्यक्षदेखि लिएर खेलकुद परिषदको 2 पटक सदस्य सचिव, ओलम्पिक कमिटीको 3 पटक अध्यक्ष एक पटक मन्त्री होइन?
अध्यक्ष छु, हजुर।
अहिले त माधव कुमार नेपालको पार्टीको एउटा स्थायी कमिटीको सदस्य मात्रै हुनुहुन्छ होइन? उनीहरूले चाहिँ अकुत सम्पत्ति कमाएकाहरू र भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ हामीले घर जलायौँ भनेर उनीहरूले बोल्दै हिँडिरहेका थिए नि। तपाईँमाथि चाहिँ कसरी, तपाईँलाई चाहिँ टार्गेट कसरी बनायो भन्ने तपाईँको बुझाइ चाहिँ के भयो त?
होइन, म त्यही मलाई लाग्छ कि अब यो जसरी हामीले अहिले यो आगजनी, तोडफोड सारा कुराहरू हेर्दाखेरि अब सबै नेताहरू भ्रष्ट पनि होइनन्। पार्टीमा रहेका सबै चाहिँ नि मन्त्रीहरू, मन्त्री बन्ने अवसर पाएकाहरू अथवा राजकीय ठाउँमा जाने अवसर पाएकाहरू पनि सबै भ्रष्ट पनि होइनन् र यो कुराहरूलाई चाहिँ नि छुटाउन सकेनन् जस्तो मलाई लाग्छ र एउटै डालोमा राखेर सबैलाई चाहिँ नि त्यही खालको एउटा व्यवहार जुन गर्ने कामहरू भएको छ त्यो चाहिँ नि अन्यायपूर्ण भएको छ भन्ने लाग्छ। मन्त्री नै भए पनि कतिपय चाहिँ नि तपाईँको त्यो गलत काम गरेर त्यसरी आफ्नो धन आर्जन गरेकाहरू सबैजना छैनन्। केही केहीको कारणले अब जुन एउटा चाहिँ नि व्यापक रूपमा जनतामा एउटा चाहिँ नि निराशा, जनतामा एउटा आक्रोश र सबैतिर एउटा चाहिँ नि भ्रष्टीकरण भयो भनेर जुन प्रमुख नेताहरूमाथि जुन खालको एउटा चाहिँ नि मान्छेको गुनासो, जनताको गुनासो थियो र त्यो ढङ्गबाट सबै त्यस्ता चाहिँ नि थिएनन्। त्यो चाहिँ नि एउटा गलत भएको छ भन्ने नै लाग्छ मलाई।
ल, सबै नेताहरू भ्रष्ट थिएनन्, गल्ती गरेका थिएनन् होला होइन, तर गल्ती नगर्ने नेताहरूले चाहिँ मौन बसेर समर्थन गर्दा पनि भ्रष्टाचारी गर्ने भ्रष्ट नेताहरूलाई चाहिँ सहज भइदियो कि तपाईँहरूले जहाँ जहाँ ठाउँमा हुनुहुन्थ्यो नि त्यहाँ बसेर चाहिँ त्यसलाई प्रेसर दिन नसक्नुको कारण पनि तपाईँहरू टार्गेटमा पर्नुभयो कि?
होइन, अब मेरो तपाईँको कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्, अब नेकपा एमालेमै मैले आफ्नो सुन्दर जीवनहरू बिताएको थिएँ। नेकपा एमालेको जुन चाहिँ नि दुई तिहाईको सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुँदाखेरि उहाँले त्यो चाहिँ नि जनचाहना अनुसार काम गर्न सकेन, जनताको चाहिँ नि अपेक्षालाई चाहिँ नि पुरा गर्न सकेन, सुशासन दिन सकेन, जनमुखी भएन भनेर हामीले चाहिँ नि त्यहाँभित्र आलोचना सुरु गरेको र त्यो कुरा चाहिँ नि विकास हुँदाहुँदै हामीले सरकार सचिनु पर्यो, जनमुखी हुनु पर्यो भन्ने कुरा चाहिँ नि पार्टीको एउटा चाहिँ नि जुन नीति विचार सिद्धान्त छ त त्यो अनुसार चाहिँ नि अगाडि बढ्नु पर्यो र स्वेच्छाचारी हुनु भएन, निरङ्कुश हुनु भएन भन्ने हिसाबले हामीले त्यहाँभित्र प्रेसर सुरु गऱ्यौँ र फलस्वरूप तपाईँ सबैलाई थाहा छ कि आफ्नो प्रधानमन्त्री बचाउनको लागि संसद नै दुईपल्ट विघटन गर्ने काम गर्यो। त्यसपछि हामीले अब यो सरकार फेरि पनि रहनु भनेको थप चाहिँ नि एउटा भ्रष्टीकरण हुने कुराहरू हुन् र यसले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो। त्यसो भएको हुनाले यो सरकार चाहिँ नि रहनु हुँदैन भनेर हामीले विद्रोह गरेर सरकार पनि त्यो चाहिँ नि सरकार सत्ताच्युत पनि भयो र हामीले नयाँ सरकार चाहिँ नि बनायौँ र हामीले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी बनायौँ र नेकपा एकीकृत समाजवादी बनाइसकेपछि पनि माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनायौँ र त्यो नेकपा एकीकृत समाजवादीले पनि हिजो नेकपा एमालेमा हामीले जे मुद्दाहरू लिएर विद्रोह गरेका थियौँ त्यो मुद्दा अनुसार नेकपा एकीकृत समाजवादी पनि अगाडि बढ्न सकेन, यो भएन। त्यसैले पार्टीलाई चाहिँ नि अब पुनर्गठित गरेर जानुपर्छ। अब यी चाहिँ नि जो हिजोदेखि नेतृत्वमा रहिरहेका नेताहरू छन् उहाँहरूबाट अब जनताको चाहना पुरा हुन सक्दैन। जुन जेनजीहरूले उठाएका मागहरू छन्, सुशासनका कुराहरू छन्, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, राष्ट्रियतालाई बलियो बनाउने कुराहरू छन्, यो कुराहरू अब चाहिँ नि हुन सक्दैन। त्यसैले त्यो चाहिँ नि अब रूपान्तरण हुनुपर्छ र त्यो चाहिँ नि अब चाहिँ नि तपाईँको पुनर्गठित हुनुपर्छ भनेर पार्टीभित्र पनि हामीले एउटा अभियान नै चलायौँ, महाधिवेशनमा पनि त्यो अभियान चलायौँ, तर हामी त्यसमा सफल हुन सकेनौँ। तर हामीले त्यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहेकै थियौँ।
भनेपछि तपाईँहरूले चाहिँ आवाज चाहिँ उठाउनु भयो तर सक्नु भएको थिएन परिवर्तनको लागि, त्यसलाई जेनजीले चाहिँ पुरा गरिदियो उसले।
होइन, अब त्यो त एउटा पार्टीको सिस्टमभित्र जुन खालको एउटा विधिहरू छन् त्यो विधिमा हामी चाहिँ नि सफल हुन सकेनौँ, तर त्यो मुद्दा हामीले छोडेका थिएनौँ र पार्टीभित्रैबाट हामीले चाहिँ नि हाम्रो नेकपा एकीकृत समाजवादीले नै तपाईँको चैत्रको 1 गते गएको चैतको 1 गतेबाट हामीले एउटा मुलुकव्यापी रूपमा जुन खालको एउटा जनतामा जुन यो चाहिँ नि असन्तुष्टि र चाहिँ नि जनतामा जुन खालको एउटा सरकारप्रतिको अविश्वास, आक्रोश छ, यसले भोलि दुर्घटना हुन सक्छ लोकतन्त्र। त्यसो भएको हुनाले हामीले यो मुद्दालाई बोकेर एउटा चाहिँ नि राष्ट्रव्यापी रूपमा अभियान चलाउनुपर्छ, शक्ति आर्जन गर्नुपर्छ र यो जुन चाहिँ नि भ्रष्ट सरकारहरू छन्, जुन खालको एउटा भ्रष्ट मनोवृत्ति बोकेका चाहिँ नि नेतृत्वहरू छन्, यिनीहरूलाई चाहिँ नि अब पाखा लगाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा अभियान पनि चलाएको थियौँ। त्यो सुशासन र रोजगारी समाजवादको तयारी भनेर हामीले एउटा अभियान नै सुरु गऱ्यौँ, जुन नेकपा एकीकृत समाजवादीको महासचिव घनश्याम भूषालको नेतृत्वमा चलायौँ।
त्यो त जनता अल्मलाउने, त्यो चाहिँ जनता अल्मलाउने कार्यक्रम मात्रै।
त्यसमा म सचिव थिएँ र त्यसले राम्रो रेस्पोन्स पाइरहेको थियो।
यस्ता चाहिँ छ नि जीवनरामज्यू, नेकपा माओवादीले पनि पूर्व पश्चिम के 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 लोकमार्ग राजमार्ग के के आसपास भनेर त्यस्तै कार्यक्रम गरिरहेको छ। त्यो त पार्टी कार्यकर्ता जम्मा पार्ने मात्रै, आफू चाहिँ चलायमान देखिने मात्रै हो के?
होइन, हामीले पार्टी कार्यकर्ता जम्मा गर्ने होइन, हामीले तपाईँ त्यो जनताको मुद्दा थियो, किनभने तपाईँ सुशासन र रोजगारी आज हाम्रो नेपालको एउटा ठुलो एउटा समस्याको रूपमा रहेको थियो।
तपाईँहरूको पनि कार्यक्रम त्यस्तै नै भयो। तर
आज जुन जेनजीले उठाएको कुरा पनि त यही त हो, सुशासन नभइकन तपाईँ आज हाम्रो देशमा युवाहरू चाहिँ नि पलायन हुँदै गइरहेको छ होइन, ब्रेन ड्रेनको चाहिँ नि एउटा ठुलो एउटा समस्या चाहिँ नि सुरु भइरहेको छ। हरेक युवाहरूको डेस्टिनेसनै तपाईँको विदेश भइसकेको छ। यसलाई कसरी रोक्ने भन्दाखेरि सुशासन नभइकन तपाईँको सम्पूर्ण जुन खालको भ्रष्टीकरणको कुराहरू छ, जुन खालको एउटा चाहिँ नि तपाईँको अब समस्याहरू उत्पन्न भएका छन्, रोजगारी सिर्जना गर्न सकेको छैन, राष्ट्रिय चाहिँ पुँजीहरूको विकास गर्न सकेको छैन, उद्योग धन्दाहरू विकास गर्न सके, यो कुराहरू नभइकन रोजगारी भनेको सिर्जनै हुँदैन। त्यो सबैको मूल कुरा भनेको के त भन्दाखेरि शासन व्यवस्थालाई सुशासन चाहिँ नि को प्रत्याभूति गराउने हो। त्यसैले हामीले त्यो जनताको मुद्दा थियो, त्यो जेनजीको पनि मुद्दा थियो, त्यो कुरालाई त हामीले राष्ट्रिय अभियानको रूपमा लगेका थियौँ ताकि जनताले त्यो दबाब दिने एउटा स्थिति बनोस्, त्यो दबाबले सबै पार्टीभित्र एउटा चाहिँ नि पुनर्गठित हुने एउटा स्थितिहरू निर्माण होस् भन्ने पनि हाम्रो त्यो चाहना थियो।
भनेपछि तपाईँहरूले सुशासनको लागि र नेतृत्वले चाहिँ राम्रो काम गर्न सकेन भनेर जे कुरा चाहिँ तपाईँहरूले उठाइरहनु भएको थियो त्यही कुरालाई नै उनीहरूले चाहिँ अलिक ठुलो धक्का दियो होइन?
हजुर,
उसले तपाईँले उठाइरहेको मागहरू राम्रै धक्का दियो, त्यसले चाहिँ परिणाम पनि दियो होइन?
ठुलो होइन, राम्रै धक्का दियो, राम्रै। अब परिणाम चाहिँ नि दियो भन्न सक्ने स्थिति चाहिँ नि बनेको छैन। हेर्नुहोस्, अब यसले एउटा चाहिँ नि सरकारलाई फेरबदल ल्याउने काम गर्यो, एउटा चाहिँ नि मुलुकमा एउटा ठुलो तरङ्ग उत्पन्न चाहिँ नि गर्यो।
सत्तालाई त एउटा धक्का दियो नि
अब यसपछि के हुन्छ भन्ने कुरा चाहिँ नि धेरै कुराहरू चाहिँ नि प्रश्न चिन्ह वाचक चिन्हमा चाहिँ नि रहेको छ। त्यसैले मलाई लाग्छ कि अब हामी यो जुन धक्का दिएको छ त्यो ठिक भएको छ। जे जति यो चाहिँ नि ध्वंसात्मक काम भयो त्यो चाहिँ नि पाटो बेठिक भयो। हाम्रा राष्ट्रिय सम्पत्तिहरू, हाम्रा चाहिँ नि जुन सम्पदाहरू छ, यो चाहिँ नि एउटा तपाईँको सिंहदरबार एउटा हाम्रो चाहिँ राष्ट्रिय सम्पदा हो, त्यो हाम्रो चिनारी हो। आज तपाईँको राष्ट्रपति भवनको जुन भवन छ त्यो हाम्रो सम्पदा हो, त्यो होइन। सर्वोच्च अदालत त्यो हाम्रो सम्पदा हो। त्यो जुन ध्वंस भएको छ त्यो चाहिँ नि एकदमै दुःखद कुरा चाहिँ नि भएको छ।
जो।
तर जहाँसम्म एउटा चाहिँ नि जुन खालको एउटा तानाशाही बन्न खोजिरहेको, जङ्गबहादुरको घोडा चढेर जुन दौडिन खोजिरहेको जुन सरकार थियो, केपी ओलीको चाहिँ नि जुन सरकार थियो, त्यहाँ रहेका गृहमन्त्रीदेखि सारा चाहिँ नि मन्त्रीमण्डलका चाहिँ नि जुन एउटा चाहिँ नि सरकार थियो, त्यसलाई जुन खालको एउटा धक्का दिने काम गरेको छ, एउटा चाहिँ उथलपुथल ल्याउने काम गरेको छ, हरेक चाहिँ नि पार्टीहरूमा आज यसले एउटा तरङ्ग उत्पन्न गर्ने काम गरेको छ, त्यो सही काम भएको छ, त्यो ठिक भएको छ।
हजुर,
अब परिणाम ठिक ठाउँमा लैजाने कुरा जुन एउटा उद्देश्यसहित जेनजीले यो चाहिँ नि आन्दोलन अगाडि बढाएको छ, यो आन्दोलन जुन अपहरण गर्ने खालको स्थिति बनिरहेको छ त्यो अपहरित हुनु चाहिँ नि हुँदैन। त्यो जुन उद्देश्यबाट अगाडि बढेको छ र त्यो उद्देश्य प्राप्तिको दिशामा अगाडि बढाउनु पर्छ। त्यसको लागि एकदम चाहिँ नि जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ। उत्तेजनामा आएर लहरमा दौडेर चाहिँ नि हुँदैन। अब एकदम गम्भीर बन्ने चाहिँ नि ठाउँमा पुगेको छ। जेनजीहरू सबै अब यो जुन चाहिँ नि एउटा अवस्था आज सिर्जना भएको छ, उहाँहरूको जुन एउटा चाहिँ नि यो आहुतिबाट यो चाहिँ नि अवस्था सिर्जना भएको छ, यसलाई उहाँहरूले जुन चाहिँ नि मुद्दा अगाडि बढाउनु भएको छ, त्यो मुद्दालाई स्थापित गर्ने किसिमबाट भोलिका दिनहरूमा पनि अब यो खालको अवस्था फेरि चाहिँ नि नआउने किसिमबाट देशको शासन व्यवस्थालाई चाहिँ नि हामीले स्थापित गर्न सक्नुपर्छ। त्यसको लागि जिम्मेवार भएर गम्भीर भएर अब अगाडि बढ्नु चाहिँ नि आवश्यक छ।
त्यो परिवर्तनपछि विद्रोहपछिको जुन अहिले परिवर्तित अवस्था छ र अन्तरिम सरकार बनेको छ नि, त्यसपछि तपाईँले जेनजीका केही नेतृत्व तहका कसैसँग भेटघाट या सल्लाह गर्नुभयो?
अब अहिले त्यस्तो अब जेनजीको भनेको त अब तपाईँको मेरै चाहिँ नि छोराहरू पनि जेनजी नै हुन्। हेर्नुहोस्, उनीहरू पनि जेनजीको आन्दोलनमै चाहिँ नि गएकै हुन्। 23 गते मलाई मेरो सानो छोरोले भन्दै थियो, हाम्रो जुन नेटवर्किङ छ त्यसबाट म पनि त्यहाँ एभरेस्ट होटेलसम्म गएको, शान्तिपूर्णै थियो।
सहभागी।
त्यसपछि चाहिँ नि अनि अनेक खालका चाहिँ नि ध्वंसात्मक कामहरू भए भन्थ्यो होइन। भनेपछि अब जो हाम्रा युवा पुस्ताहरू छ, जसलाई आज जेनजी भनेर नाम दिएका छन्, र युवा पुस्ताहरूले जुन खालको आज एउटा विश्वको जुन एउटा परिवर्तनहरू विकासहरू हेरिरहेका छन्, नेपालको जुन चाहिँ नि पटक पटकको जुन क्रान्तिबाट हामी कहाँ शासन सत्ता चाहिँ नि परिवर्तन भएको छ, व्यवस्थाहरू चाहिँ नि परिवर्तन भएको छ, तर नेपाली जनताको जुन खालको एउटा अवस्थाहरू छ त्यसमा परिवर्तन हुन सकेन। हिजोको शासकहरूले जुन खालको कामहरू गरिरहेका थिए, पछि आउने चाहिँ नि लोकतन्त्रको नाममा आएका चाहिँ नि जो एउटा चाहिँ नि शासकहरू भए तिनीहरूले पनि त्यही काम गर्न थाले। व्यवस्थामा मात्र परिवर्तन भयो। नेपाली जनता जो एउटा चाहिँ नि तपाईँको पसिना चुहाएर एक छाक खान पनि ढौढौ भइरहेका चाहिँ नि वर्गका मान्छेहरू छन्, जो हाम्रा किसानहरू छन्, जहिले पनि धान रोप्ने बेला भएपछि मल पाउँदैनन्, अनि उसका चाहिँ नि उत्पादन भएको जुन चाहिँ नि फसल छ त्यसले बजार पाउँदैनन्। हाम्रा उखुका चाहिँ नि जो किसानहरू छन् सधैँ आफ्नो एउटा चाहिँ नि पैसा लिनको लागि माइती घरमा आएर चाहिँ धरना बस्नुपर्छ। यो खालको एउटा चाहिँ नि अवस्थामा कुनै रूपान्तरण जुनसुकै पार्टीका सरकार गए पनि त्यसमा रूपान्तरण हुन सकेन। यो यसको एउटा उपज हो, यो असन्तुष्टि, आक्रोश। त्यसो भएको हुनाले लोकतन्त्रको नाममा जुन एउटा लोकतान्त्रिक व्यवस्था राम्रो व्यवस्था हो, तर त्यो व्यवस्थाले मात्र सबै कुरा चाहिँ नि यो पुरा गर्छ भन्ने कुराहरू होइन। शासक जो हो त्यो व्यवस्थामा चाहिँ नि आउने शासन सञ्चालन गर्ने जो व्यक्ति हो तिनीहरू चाहिँ नि सही हुनुपर्छ, तिनीहरू इमान्दार हुनुपर्छ, तिनीहरू एउटा चाहिँ नि आफ्नो जुन पार्टीले ल्याएको जुन विचार छ, नीति छ, सिद्धान्त छ, त त्यो अनुसार सरकारमा रहँदाखेरि त्यो अनुसार चाहिँ नि आफ्नो नीति अनुसार सिद्धान्त अनुसार काम गर्न सक्नुपर्छ।
हजुर
हाम्रो देशमा तपाईँको पार्टीमा विभिन्न नामका पार्टी चाहिँ नि भए, सरकारमा जाने बेला कुनै पनि चाहिँ नि भिन्नता छैन। हेर्नुहोस्, चाहे कम्युनिस्ट पार्टी जाओस्, चाहे काङ्ग्रेस पार्टी जाओस्, चाहे माओवादी जाओस्, चाहे एमाले जाओस्, चाहे नेपाली काङ्ग्रेस जाओस्, कुनै पनि भिन्नता छैन। त्यो चाहिँ नि सडकमा चाहिँ नि ठेलगाडा चलाएर हिँड्ने त्यो श्रमिकहरू, त्यो काम गरेर खाने श्रमिकहरू, त्यो किसानहरू, त्यो नाङ्लो पसल राख्नेहरूको लागि कुनै भिन्नता छैन।
हजुर, यहीँ जान खोजेँ। जस्तो यो जेनजीको विद्रोह चाहिँ छ नि, यो ओली नेतृत्वको सरकार चाहिँ जङ्गबहादुरको राणाको जस्तो घोडा चढेर सवार गर्न त्यो जङ्गे शैलीमा जान खोज्दाखेरिको यो विद्रोह हो कि ओलीको ठाउँमा अर्को कोही नेता नै भएको भए पनि यो विद्रोहले यस्तै रूप लिन सक्थ्यो?
अब यो ओलीको ठाउँमा अरू कोही भएको भए अलिकति महिना यताउता हुन्थ्यो होला, तर यो खालको एउटा चाहिँ नि विद्रोह हुन अनिवार्य भइसकेको थियो।
किनभने काहीँ पनि परिवर्तनै देखिएन।
किनभने मैले भने नि जुनसुकै पार्टी सरकारमा जाँदाखेरि पनि कुनै भिन्नता छैन। त्यही निश्चित चाहिँ नि एउटा बिचौलियाहरू छन्, जो दलाल पुँजीपतिहरू छन्, उनीहरूकै चाहिँ नि एउटा इसारामै सबै सरकारहरू चलिरहेको अवस्था चाहिँ नि थियो, जसले गर्दा त्यो रूपान्तरणको अनुभूति नै गराउन सकेन, सुशासन दिनै सकेन। तपाईँको राजनीतिक नियुक्ति गर्दाखेरि पहिल्यै कमिसन चाहिने, विभिन्न निकायका चाहिँ नि जो एउटा प्रमोसन गर्दाखेरि पहिल्यै चाहिँ नि के के बुझाउनु पर्ने होइन। यो खालको जुन एउटा भ्रष्टीकरण सबैतिर चाहिँ कमिसन, सबैतिर चाहिँ नि तपाईँको अब भ्रष्टाचार, यो एउटा कस्तो भयो भने तपाईँको कल्चरको रूपमा डेभलप भयो, त्यो इन्स्टिट्युसनको रूपमा डेभलप भयो। इन्स्टिट्युसनहरूलाई सही ढङ्गबाट राज्यलाई बलियो बनाउनेतर्फ, जनतालाई सेवा गर्नेतर्फ बलियो बनाउने होइन कि यो भ्रष्टीकरणलाई बलियो बनाउनेतर्फ मात्र अगाडि बढ्यो, जसको परिणाम यो चाहिँ नि आएको
जसका कारण अब जेनजीले जुन मुद्दा बोकेको छ नि, त्यो मुद्दालाई अब तपाईँको पार्टी या एमाले, कङ्ग्रेस, माओवादी सबै पार्टीहरूले त्यो मुद्दालाई बोक्न जरुरी छ कि छैन? बोक्लान् कि नबोक्लान्?
होइन। अब तपाईँको चाहिँ नि त्यो मुद्दालाई बोकेर आत्मसात गरेर अगाडि नबढ्ने हो भने अझ हामीले धेरै ठुलो दुर्भाग्यहरू चाहिँ नि भोग्नुपर्ने हुन्छ।
फागुन 21 यतै कि पर पछि?
होइन, अब फागुन 21 त एउटा चाहिँ नि अब जुन एउटा बिन्दु अहिले चाहिँ नि निर्धारण गरेको छ इलेक्सनको चाहिँ नि डेटको रूपमा, अब त्यो एउटा यो सीमारेखा हो। अब त्यो के हुन्छ भन्ने कुरा एउटा चाहिँ नि ठुलो विषय छ। निर्वाचन चाहिँ नि हुन सक्छ कि सक्दैन भन्ने एउटा विषय छ। अब अहिले जसरी एउटा अन्तरिम सरकार बनेको छ, अब अन्तरिम सरकारको नेतृत्व गर्ने जो चाहिँ नि सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा नेपालको लामो लोकतान्त्रिक चाहिँ नि आन्दोलनसँगै जोडेको व्यक्ति पनि हुनुहुन्छ।
तपाईँलाई के लाग्छ,
उहाँको परिवार पनि त्यही ढङ्गबाट जोडेको व्यक्ति हुनुहुन्छ। उहाँ जिम्मेवारीमा रहँदाखेरि पनि एउटा चाहिँ नि आफ्नो छुट्टै परिचय बनाएको एउटा चाहिँ नि महिला व्यक्तित्व हुनुहुन्छ वा एकदम हकी स्वभावको एउटा इमान्दार व्यक्तिको रूपमा चिनिएको हुनुहुन्छ। तर आज जुन खालको मुलुकमा यो जुन खालको एउटा चाहिँ नि जेनजी आन्दोलनबाट जुन परिवर्तन भएको छ र धेरै खालका चाहिँ नि चुनौतीहरू पनि सँगसँगै चाहिँ नि आज चाहिँ नि देखिएको छ, त्यसलाई पार गरेर जान सक्ने नै आजको प्रमुख कुरा हो, होइन?
के देख्नुभयो तपाईँले देखेको मुख्य चुनौती चाहिँ के हो अहिले?
अब मुख्य चुनौती भनेकै आज यो जुन चाहिँ नि अन्तरिम सरकार बनेको छ, तिनीरै पनि लोकतन्त्रका मूल्य मान्यताहरू र संविधानका सीमालाई मिच्ने काम भइसकेको छ, होइन? उहाँ आफै पनि संविधानको संरक्षकको रूपमा उहाँ त चाहिँ नि न्याय क्षेत्रको प्रमुख भइसकेको व्यक्तित्व हुनुहुन्छ।
अन्तरिम सरकार
उहाँले हिजोका चाहिँ नि उहाँका चाहिँ नि यो बिचमा लोकतन्त्रमाथि आएका चाहिँ नि जुन चुनौतीहरू थियो त्यो बेलामा उहाँका अभिव्यक्तिहरू हामीले हेऱ्यौँ भने पनि उहाँ यो संविधानलाई रक्षा गर्नुपर्छ भन्ने बलियो ढङ्गबाट उभिने एकजना व्यक्तिको रूपमा पनि हो। त्यसैले लोकतान्त्रिक एउटा चाहिँ नि विधिबाटै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति चाहिँ हुनुहुन्छ, होइन?
लोकतान्त्रिक विधि त विद्रोहले त ब्रेक गरिसक्यो नि।
तर त्यसैले अहिले यो विद्रोह तपाईँको जुन चाहिँ नि विद्रोहको मुद्दा थियो, सुशासन, भ्रष्टाचारको नियन्त्रणका कुराहरू हुन्, होइन? त्यसैले अब यो जुन सरकार बनाउने क्रममा केही संविधान मिचिने काम चाहिँ नि भएकै छ। अब यो चाहिँ नि सरकारलाई सफल बनाउने, सफल इन the sense के हो भन्दाखेरि यो चुनावलाई चाहिँ नि समयमा, निर्धारित समयमा चुनाव गराउने र लोकतन्त्रलाई सही ट्र्याकमा लैजाने कुरा नै आजको चाहिँ नि प्रमुख विषय हो।
अब एकछिन,
आज सबै लोकतन्त्रप्रति विश्वास गर्ने, आज लोकतन्त्रलाई नमान्ने शक्तिहरू त यसलाई कसरी चाहिँ नि भाँड्ने, कसरी असफल बनाउने, कसरी अस्थिरतामा लैजाने भन्ने कुराहरूतर्फ लागि नै रहेका छन्। तर लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरूको आजको प्रमुख एउटा चाहिँ नि जिम्मेवारी कार्यभार भन्यो भने यो 21 गते जुन तोकिएको चुनाव छ त्यसमा चुनावलाई सफल बनाउने, चुनाव सम्पन्न गर्ने र चाहिँ नि यो लोकतन्त्रलाई एउटा चाहिँ नि ट्र्याकमा लैजाने नै मुख्य जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
लोकतन्त्र नमान्ने होइन, मान्नेहरू नै त्यसरी लागेका छन्। हस्, तपाईँले अहिले जसरी भन्नुभयो नि यो अन्तरिम सरकार गठन हुँदा नै संविधान मिच्ने काम भएको छ, त्यसकारण पनि फागुन 21 चुनौती हो कि भनेर तपाईँ जुन भन्नुभएको छ नि, तपाईँहरू विद्रोहबाट यो सरकार बन्दा चाहिँ संविधान मिचेर बन्यो भन्नुहुन्छ होइन? एउटा अवस्था सुधार, हामी व्यवस्था विरोधी होइन भनेर सडकमा आएका जेनजी पुस्ताका व्यक्तिहरूलाई ताकी ताकी गोली हानेर मारेर 74 जनाको मृत्यु हुनु चाहिँ त्यो के संविधानले सुरक्षित गरेको अधिकार हो राज्यको लागि?
होइन, मैले भने नि यो जुन चाहिँ नि सरकारले बर्बरतापूर्ण ढङ्गबाट जसरी एउटा चाहिँ नि जेनजी प्रदर्शनकारीहरूमाथि, आन्दोलनकारीहरूमाथि चाहिँ नि गोली हान्ने काम गर्यो, मृत्यु चाहिँ नि भयो, त्यो एकदमै दुःखद घटना हो र त्यो गलत काम नै भएको छ। त्यसलाई कुनै पनि हिसाबले हामीले चाहिँ नि त्यो चाहिँ नि छुट दिन सकिन्न है।
यसमै मैले थप स्पष्ट पारेँ, संविधान मिचियो भन्ने सवालमा छ नि, तपाईँहरू जन नेताहरू, हरेक दलका नेताहरू संविधान मिचेर अन्तरिम सरकार बन्यो, सुशीला कार्की नेतृत्व आयो भनेर जसरी संविधान मिचिएको चेपिएको कुरा गरिरहनुहुन्छ नि, संविधानले त हरेक नागरिकको स्वतन्त्र बाँच्न पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सुनिश्चित गरेको छ र त्यो त मौलिक हकमै राखेको छ नि।
तर तपाईँको के भन्दाखेरि तर छ
त्यो मौलिक हकमै मिच्ने गरी मान्छेको ज्यान गएपछि अब फेरि संविधान मिच्यो भनेर तपाईँहरू जस्तो युवा नेताले यो भन्न मिल्छ?
यस्तो यो तपाईँको के हुन्छ भने जेनजीहरूले तपाईँको व्यवस्था परिवर्तनको कुराबाट आएको होइन, अवस्थामा देखिएका जुन चाहिँ नि एउटा समस्याहरू छन्, जुन खालको एउटा शासन सञ्चालन गर्ने नेतृत्वहरूले गलत ढङ्गबाट शासन गरेको हुनाले जुन मुलुकमा चाहिँ नि सङ्कटहरू उत्पन्न भयो, भ्रष्टाचार चाहिँ नि एकदम मौलायो, त्यसले सबैतिर समाजका सबै क्षेत्रमा चाहिँ नि समस्या उत्पन्न गर्यो।
छैन।
नागरिकहरूले तपाईँको चाहिँ नि एउटा सामान्य ढङ्गमा बाँच्ने स्थिति चाहिँ नि भएन। श्रमजीवी जनताहरू, किसानहरू, मजदुरहरू, विद्यार्थीहरू, यी तमाम तह तबकाका मान्छेहरू कहीँ पनि एउटा तपाईँको सामान्य ढङ्गबाट बाँच्ने स्थिति चाहिँ नि बनेन।
त्यो खालको एउटा कुशासन हामी कहाँ चाहिँ नि भयो। त्यसको अन्त्यको लागि उहाँहरूको यो चाहिँ नि सङ्घर्ष थियो, होइन? त्यसो भएको हुनाले उहाँहरूले यो व्यवस्थाभन्दा बाहिर गएर हामी छुट्टै अर्कै चाहिँ नि एउटा चाहिँ नि व्यवस्थामा जान्छौँ भनेर गरेको आन्दोलनै थिएन। त्यसो भएको हुनाले पनि जुन प्रक्रियाबाट यसलाई चाहिँ नि यो अन्तरिम सरकारमा जान सक्ने स्थितिहरू थियो, त्यो चाहिँ नि हुन नसकेको कुरा त निश्चित रूपमा हो।
हजुर,
संविधान, किनभने हामीले संविधानलाई त अनुसरण गरिरहेछौँ नि त, संविधानभित्रैबाट हामीले त्यो कुराहरू चाहिँ नि गर्न सक्ने अवस्थाहरू बन्थ्यो, त्यो अलिकति मिचेकै हो।
मिच्न त जुन दिन गोली चल्यो त्यो दिनदेखि नै संविधान मिच्ने काम त भयो नि होइन? यसलाई चाहिँ मान्नुहुन्छ कि चाहिँ त्यो राज्यको या सरकारमा बस्नेको अधिकार हो?
अब होइन, यस्तो त्यो त तपाईँ के हुन्छ भने अहिले यो जुन खालको ज्यादती गरेका छन्, अमानवीय कामहरू गरेका छन्, मान्छेलाई चाहिँ नि एउटा ताकी ताकी हानेर चाहिँ नि जुन चाहिँ नि हत्या गर्ने काम भएको छ, त्यसलाई त चाहिँ नि तपाईँको उच्च स्तरीय छानबिन आयोगहरू बनाएर त्यसो हामी त विधिको शासन कानुनी राज्यलाई चाहिँ नि मान्छौँ नि त, लोकतन्त्र भन्ने त यो हो नि त, अहिलेको व्यवस्था त त्यो हो। त्यसो भएको हुनाले त्यसका चाहिँ नि विधिहरू छन्। कुनै एउटा इन्स्टिट्युसनले गलत गर्यो भन्दैमा अब व्यवस्था जे गरे पनि हुन्छ भन्ने निष्कर्षमा हामी पुग्न मिल्दैन, त्यो गलत हुन्छ।
तर
त्यसो भए त्यो व्यवस्थाभित्रै त्यसको निकास छ,
कानुनविदहरूले त निकास सुझाए नि त, कानुनविदहरूले निकास सुझाएरै अन्तरिम सरकार बन्यो र अब फागुन 21 पछि यसको निकास खोज्ने भन्ने कुरा भयो।
होइन? त्यसको त यस्तो हो, अहिले कानुनविदहरू अथवा पोलिटिकल पार्टीहरूसँग पनि त तपाईँको छलफल गरेको भन्ने कुराहरू आएको छ, कानुनविदहरूसँग छलफल गरेको भन्ने कुराहरू आएको छ। स्वयं सम्माननीय राष्ट्रपतिज्यूले पनि उहाँले आफ्नो मन्तव्यमा जुन ढङ्गबाट मन्तव्य उहाँले दिनुभएको छ, यो सबै कुराहरूलाई हेर्दाखेरि पनि तपाईँको त्यहाँ त विभिन्न राय सुझावहरू त भएको त देखिन्छ, तर पनि अलिअलि चाहिँ नि त्यो ठाउँमा नपुगी नहुने अवस्था बन्यो भन्ने कुरा नै अभिव्यक्तिको सार देखिन्छ, होइन?
हजुर,
तर हामी के भने यो सबै समस्याको समाधानको चाहिँ नि केन्द्र हाम्रो यो व्यवस्थाभित्रै छ, हाम्रो संविधानभित्रै छ, त्यहाँबाट हामीले चाहिँ नि खोज्न सक्थ्यौँ।
भनेपछि जीवनराम श्रेष्ठ पनि त्यही भन्दै हुनुहुन्छ कि यो ओली सरकारले राजीनामा दिइसकेपछि संसदभित्रैबाट अर्को अनुहारको व्यक्तिको नेतृत्वमा चाहिँ सरकार बनेको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको पनि आशय?
अर्को तपाईँको के त भन्दाखेरि यो जुन खालको तपाईँको जब व्यवस्थाकै चाहिँ नि विरोधमा भएको आन्दोलन थियो भने त्यो छुट्टै कुराहरू हुन्थ्यो, त्यो व्यवस्थालाई बलियो बनाउने उद्देश्यसहित गरेका आन्दोलन चाहिँ नि थियो। उहाँहरूले नै त्यो कुरा भनिराख्नु, जेनजीका लिडरहरू भनेर जो जो अहिले चाहिँ नि बजारमा हामीले देखिरहेका छौँ, उहाँहरूले त्यही कुरा भनिराख्नुपर्छ। यो मेरो कुरा होइन, जेनजीकै हाम्रा भाइ बहिनीहरूको कुरा हो। त्यसो भएको हुनाले हामीले यो व्यवस्थालाई नै चाहिँ नि बलियो बनाएर यो व्यवस्थाभित्रबाटै हामीले ती चाहिँ नि समाधानहरू खोज्न सकिन्थ्यो, त्यो थियो, होइन? अर्को भनेको आज तपाईँको जुन एउटा चाहिँ नि सिंहदरबार जलाउने काम गर्यो, जुन चाहिँ नि तपाईँको सर्वोच्च अदालत जलाउने काम गर्यो, जुन चाहिँ नि राष्ट्रपति भवन जलाउने, जुन हाम्रा हेरिटेजहरू हुन्, त्यो राष्ट्रको एउटा चाहिँ नि राज्यको एउटा महत्त्वपूर्ण डकुमेन्ट भएको ठाउँ पनि हो, त्यो भोलि जोसुकै सरकारमा आउँदाखेरि पनि त्यो ठाउँहरू चाहिन्छ, होइन?
हजुर,
आज जुन ढङ्गबाट ध्वंस भएको छ, अब पुनर्निर्माणको लागि त ठुलो हाम्रो चाहिँ नि धनराशि पनि चाहिन्छ, समय पनि लाग्छ, यसले त एउटा समस्या त उत्पन्न भयो नि।
त्यो चाहिँ हजुर।
त्यही कुरालाई पनि तपाईँको मन्त्रीका ल मानिलिउँ कुनै चाहिँ नि पूर्व प्रधानमन्त्री अथवा मन्त्रीहरूले अकुट सम्पत्ति कमाएको छ भने हामीले हिजै त्यो अभियानमै भनेको थियौँ, उच्च स्तरीय चाहिँ नि एउटा छानबिन आयोग बनाएर हामीले हिजो नै यो भ्रष्टाचार यो सबै चाहिँ नि उसको चाहिँ नि छानबिन गरौँ, भ्रष्टाचार गरेका चाहिँ नि सम्पत्ति छन् भने त्यसलाई राष्ट्रियकरण गरौँ, राष्ट्रको सम्पत्ति हुन्थ्यो त्यो, भोलि चाहिँ नि हाम्रै नेपालको विकासको लागि त्यसलाई चाहिँ नि हामीले लगानी गर्न सक्थ्यौँ। तर आज जुन ध्वंस हुँदाखेरि त त्यो कसैको भएन, त्यसले त क्षति त सबैलाई भयो।
अब यो अन्तरिम सरकार बनाएको छ नि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा होइन? यो अन्तरिम सरकारको मुख्य म्यान्डेट चाहिँ फागुन 21 मा निर्वाचन गराउने मात्रै हो कि त्यसअगाडि जेनजीले उठाएका जुन भ्रष्टाचारको छानबिन गर्ने र भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने मुद्दा छ त्यसलाई पनि सँगसँगै लाने हो?
अब यसको तपाईँको अहिले मूल कुरा भनेको अहिले यो चाहिँ नि जेनजीले उठाएको जुन मागहरू छ, आजको माग मात्र होइन, यो भोलिसम्मै यो चाहिँ नि माग जो नेपाली जनताकै माग हो, श्रमजीवी शोषित पीडित जनताको माग हो, होइन? त्यसैले यसलाई त सधैँ तपाईँको चाहिँ नि आत्मसात गरेर पार्टीहरूले, सरकार सञ्चालनमा जाने चाहिँ नि व्यक्तिहरूले त्यो चाहिँ नि ध्यान दिनै पर्छ, त आत्मसात गर्नै पर्छ। त्यसको लागि हामीले इन्स्टिट्युसनहरूलाई कसरी, स्टेटका इन्स्टिट्युसनहरूलाई कसरी बलियो बनाउने, कसरी हाम्रा अख्तियार दुरुपयोग निवारण आयोग जस्ता चाहिँ नि ठाउँहरूमा चाहिँ नि साँच्चीकै त्यो दुरुपयोग गर्नेलाई नियन्त्रण गर्ने, साँच्चीकै भ्रष्टाचार गर्नेहरूलाई चाहिँ नि तपाईँको नियन्त्रण गर्ने ठाउँको रूपमा बलियो बनाउने, त्यहाँ कुनै पार्टीका चाहिँ नि आसेपासे लगाएर राखेर अनि आग्रह र पूर्वाग्रहको आधारमा कारवाही गर्ने, 2-4 लाख खानेलाई कारवाही गर्ने, देशै चाहिँ नि बर्बाद बनाएर अरबौँ खानेलाई चाहिँ नि केही पनि नहुने इन्स्टिट्युसनको रूपमा त्यो आवश्यक भएको होइन।
यसलाई
यो कुराहरूलाई हामीले चाहिँ नि अब गर्नै पर्छ, बलियो बनाएर लानै पर्छ, होइन?
हजुर
त्यसैले अहिले चाहिँ नि को मुख्य चुनौती भनेकै अब यो चाहिँ नि जुन अन्तरिम सरकारलाई दिएको जुन जिम्मेवारी हो फागुन 21 गते निर्वाचन गर्ने, त्यो निर्वाचनलाई कसरी सफल बनाउने भन्ने कुरामै केन्द्रित गर्नुपर्छ, त्यही जिम्मेवारी पुरा गर्नेमै लाग्नुपर्छ। र राजनीतिक पार्टीहरू र सबै राजनीतिक पार्टी नेता र सम्पूर्ण नेपाली जनता पनि त्यो चुनावलाई सफल बनाउने र जेनजीले जुन भावनासहित अगाडि बढाएको छ त्यस्तो गलत नेताहरू चुनावमा उठ्छन् भने त्यस्तोहरूलाई पराजित गर्नु पर्यो। पराजित गरेर चाहिँ नि राम्रा मान्छेहरू, असल मान्छेहरू, साँच्चीकै एउटा चाहिँ नि देशको लागि केही गरौँ भन्ने भावना बोकेका इमान्दार मान्छेहरू ल्याउनेतर्फ, चुनावबाट जिताउनेतर्फ सबैले एउटा आफ्नो अभियान चलाउनु पर्यो। त्यसपछि आउने सरकारले यो सबै कुराहरूलाई मैले अहिले भने इन्स्टिट्युसन बलियो बनाउने कुराहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, सुशासनको प्रत्याभूति गर्ने कुराहरू, सामाजिक न्याय दिने कुराहरू, सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरू, मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाने कुराहरू, ताकि हाम्रा युवाहरू अब देश छोडेर विदेश जाने कुरा चाहिँ बिर्सिने एउटा अवस्था कसरी बनाउने भन्ने कुराहरू, यो सबैको प्रत्याभूति गर्ने किसिमबाट हामीले शासन सञ्चालन गर्ने एउटा अवस्था निर्माण गर्नुपर्छ र निर्वाचन नै पहिलो चाहिँ नि प्राथमिकता।
हजुर, जेनजीको यो विद्रोहपछि चाहिँ खास गरी मूलधारका मूल मुख्य पार्टी भनेका नेतृत्वले तपाईँलाई केही सिक्लान् र केही त्यसमा चाहिँ केही सुधार आउला भनेर केही अपेक्षा गर्नुभएको छ तपाईँले?
अब अहिले जुन खालको मैले यो अहिले यो घटनापछि पनि जुन समाचारहरू हेरेर आएको छु, अहिले पनि यो जो जसको कारणले आज देशमा यो अवस्था सिर्जना भएको छ उहाँहरूमा अझै अनुभूति भएको छैन कि जस्तो लाग्छ। चाहे साना पार्टी होस् चाहे ठुला पार्टी होस्, अझै उहाँहरूमा अनुभूति भएको छैन कि जस्तो त्यस्तो चाहिँ नि लागिरहेछ। खोइ आजसम्म कुनै पार्टीका नेताले म आजबाट चाहिँ नि अब म चाहिँ नि पार्टीबाट अवकाश भएँ, म चाहिँ नि सल्लाहकारको भूमिका बस्छु अथवा म संरक्षकको भूमिका बस्छु अथवा म रिटायरमेन्ट लिन्छु, अब नयाँ साथीहरू आएर पार्टी चलाऊ, अगाडि बढाऊ, लोकतन्त्रलाई बलियो बनाऊ, जनताको अपेक्षा अनुसार शासन चलाऊ, पार्टी त्यो ढङ्गबाट तिमीहरूले चाहिँ नि निर्माण गर भनेर कुनै पनि आजसम्म नेताहरू आएको देखेका छैन। यसले के देखिन्छ भने यो यतिकै चाहिँ नि अब सेलाउँदै जान्छ, त्यसपछि फेरि हामी नै हौँ भन्ने खालको सोचले काम गरिरहेछ कि भन्ने मलाई चाहिँ नि त्यस्तो फिलिङ भइरहेछ। त्यसैले यो आज जेनजीले जुन 2 दिनमा यत्रो चाहिँ नि एउटा साँच्चीकै भन्यो भने एक खालको यो चाहिँ नि क्रान्ति नै, अरूले चाहिँ नि हामी हिजो चाहिँ नि 46 साल ल्याउनुको लागि 20औं वर्षदेखि हामी चाहिँ नि लाग्यौँ, 62 63 ल्याउनुको लागि पनि लामो समयदेखि लाग्दै त्यो चाहिँ नि सम्पन्न गऱ्यौँ क्रान्ति। आज 2 दिनमा तपाईँको चाहिँ नि यो क्रान्ति सम्पन्न भएको छ। जेनजीले जुन चाहिँ नि एउटा सरकारलाई लक्षित गरेर जुन चाहिँ नि अभियान चलायो त्यो 2 दिनमा सम्पन्न भयो, होइन? यो ठुलो एउटा चाहिँ नि उपलब्धि हो, यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। त्यसैले अब आज चाहिँ नि मूल समस्याको जड कहाँ भन्दा तपाईँले अहिले भन्नुभएको जस्तो मूलधारका चाहिँ नि प्रमुख राजनीतिक चाहिँ नि त्यो पार्टीका नेताहरू आज उहाँहरूको जुन चाहिँ नि कार्यशैलीको कारणले, उहाँहरूको अयोग्यताको कारणले आज सारा चाहिँ नि मान्छेले चाहिँ नि दुःख पाएको छ। आज मुलुक चाहिँ नि आज यो खालको एउटा अवस्थामा पुगेको छ भने आज पनि उहाँहरूले अनुभव नगर्ने हो भने अब प्रक्रियाबाट, विधिबाट अब हामी चाहिँ नि यो नेतृत्व रूपान्तरण गर्छौँ अथवा चाहिँ नि यसलाई पुनर्गठन गर्छौँ भन्नेबाट चाहिँ नि होला जस्तो मलाई लागेको छैन अहिले जुन ढङ्गबाट अहिले देखिरहेको छौँ। त्यसैले अब त्यहाँभित्र पनि सशक्त ढङ्गबाट अब नयाँ नेतृत्वहरू अगाडि आउन सक्नु पर्यो र चाहिँ नि पार्टीलाई पुनर्गठित गरेर जान सक्नुपर्छ।
हजुर,
यदि पार्टीहरू अब पुनर्गठित हुन नसक्ने हो भने, यही पार्टीका नेताहरू रहिरहने हो भने अब अझ हामीले दुर्दिनहरू, अझ योभन्दा अझ चाहिँ नि खराब दिनहरू भोग्नुपर्ने स्थिति हुन्छ। लोकतन्त्र पनि कहाँ कहाँ चाहिँ नि पुग्छ त्यो भन्न सकिँदैन।
अरू पार्टीमा त्यो देखिएन होइन? अब यो 23 र 24 भएको थियो, अब बिस्तारै क्रमिक रूपमा यो सेलाइहाल्छ, हामी नै आउँछ भनेर जसरी ठुला पार्टी बसिरहेको छ नि, तपाईँको पार्टी चाहिँ के छ अवस्था? माधव कुमार नेपालको नेतृत्वको नेकपा यसमा चाहिँ यसमा केही पुनर्गठन गर्ने या पुनर्संरचना गर्ने केही सल्लाह भयो?
होइन, हामी त अब हिजोदेखि नै यो पुनर्गठित गरेर जानुपर्छ भन्ने पक्षमै म चाहिँ नि लागिरहेकै हुँ।
सम्भावना के छ त?
अब हाम्रो पार्टीका महासचिव स्वयं पनि यो जुन चाहिँ नि आज जुन राष्ट्रिय राजनीतिमा देखा परेका जुन सङ्कटहरू थिए त्यसमा उहाँले धेरै भाषणहरूमा पनि खुलस्तै भन्नुभएको छ। त्यही भएर हामीले धेरै सङ्घर्ष गरेर आन्दोलनको कार्यक्रम तय गरेर निर्णयमा पुग्नको लागि पनि धेरै चाहिँ नि सङ्घर्ष गर्नु पर्यो पार्टीभित्र पनि, कि सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नारासहित आन्दोलनको कार्यक्रम गर्नको लागि पनि।
त्यतापट्टि नजानु न, ठ्याक्कै हुने चाहिँ के छ त्यो साङ्केतिक भनिदिनुहोस् न।
त्यस कारणले हाम्रो भित्र पनि अहिले व्यापक रूपमा अब यो चाहिँ नि अहिलेको अवस्थाबाट हुँदैन।
तपाईँको पार्टीमा अब
अब यो मूल नेतृत्व, अहिलेकै मूल नेतृत्वबाट चाहिँ नि अब पार्टी अगाडि बढाउने हो भने पार्टी पनि बन्न सक्दैन। हामीले लोकतन्त्रको लागि पनि धेरै ठुलो योगदान गर्न सक्दैनौँ। त्यसैले यसमा चाहिँ नि पुनर्गठन गरेर जानुपर्छ भन्ने मत नै अहिले बढ्दै आएको छ।
तपाईँले नेकपा एमाले भित्रको राजनीतिलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यति बेला बाहिरबाट हेर्दाखेरि? खास कारण नेतृत्व यो विध्वंस मचिनुको कारण चाहिँ त्यही नेकपा एमालेको नेतृत्वकै नेता सरकारमा रहँदा यो अवस्था आयो भन्ने निष्कर्ष त छ होइन? त्यहाँभित्र केही पुनर्गठन हुने सम्भावना तपाईँ केही देख्नुहुन्छ?
म तपाईँको नेकपा एमालेको नेता सरकारमा भएको हुनाले उनको जुन चाहिँ नि तानाशाही चरित्रले गर्दा मात्र भयो भनेर भन्दिनँ, किनभने उहाँको कारणले अलि छिटो भयो। जुन चाहिँ नि तपाईँको फेसबुक बन्द गरेर जुन खालको एउटा चाहिँ नि आफ्नो ऊ सो गर्न खोज्यो त्यसले छिटो यो खालको अवस्था चाहिँ नि ल्याउनको लागि मद्दत पुर्यायो। यदि तपाईँको उहाँको ठाउँमा अर्को पार्टीको यदि नेतृत्व रहेको भए पनि अलि ढिलो या चाँडो यो स्थिति चाहिँ आउनेवाला थियो।
त्यो त भनिसक्यौँ अघि। अब त्यसमा चाहिँ यो अवस्थालाई मध्यनजर गरेर एमालेमा केही फेरबदलको केही सम्भावना देख्नुहुन्छ तपाईँ?
अब म त आम रूपमा अहिले जुन खालको एउटा अब काङ्ग्रेसभित्र पनि हिजो चाहिँ नि त्यहाँका गगनजीहरू विश्वप्रकाशजीहरूको मत चाहिँ नि अल्पमतमा पर्यो भन्ने खालको समाचार सुनि। अब एमाले भित्र त बैठक बसेको छैन, भर्खरै चाहिँ नि उहाँ अब सैनिक क्याम्पबाट बाहिर आउनुभयो भन्ने छ त्यहाँको अध्यक्ष। त्यहाँ पनि म यो आवाज चाहिँ नि अहिले जुन खालको पत्र पत्रिका आदिमा सुन्दा त्यहाँका चाहिँ नि दोस्रो पुस्ताका नेताहरूको आवाज चाहिँ नि अब यही अवस्थाबाट हामी अगाडि बढ्न सक्दैनौँ, हामीले लोकतन्त्रलाई चाहिँ नि रक्षा गर्न सक्दैनौँ, अब पुनर्गठित गरेर जानुपर्छ भन्ने कुराहरू मैले देखिरहेको छु। त्यसैले अब यो सबै पार्टीमा यो आवश्यक छ। अब यही नेतृत्व बसेर फेरि पनि अब यो चिसो हुन्छ, अब यो जेनजीको आन्दोलन चाहिँ नि अब सेलाउँछ, त्यसपछि फेरि हाम्रै पालो आउँछ भनेर जुन एउटा फेरि त्यो सोच लिएर फेरि हिजोकै सपना देखेर जसरी फेरि जनतालाई झुक्याउन सकिन्छ भन्ने एउटा मनोवृत्ति लिएर अगाडि बढिरहेछ, त्यसलाई अन्त्य गर्नै पर्छ। त्यसको लागि हरेक पार्टीभित्र अब चाहिँ नि विद्रोहको आवश्यकता छ, पुनर्गठनको आवश्यकता छ।
कुनै कुनै ठाउँहरूमा चाहिँ जेनजीको त्यो बेलाको विद्रोह यो केही होइन, यो चाहिँ अलिक अराजक भिडले यस्तो उद्दण्ड मचाए, यसको प्रतिकार गरौँ भनेर पनि काहीँ काहीँ चाहिँ जुलुस निस्किया पनि देखियो नि, यसले के सङ्केत गर्छ?
अब यो चाहिँ नि तपाईँको समयको मागलाई, समयको विकासलाई त्यो बुझ्न नसकेको निष्कर्षहरू हुन्।
हजुर, अब चुनाव हुँदा चाहिँ जस्तो फागुन 21 तपाईँले जोड दिइरहनु भएको छ, अबको निकास चाहिँ सबभन्दा संविधानलाई बचाउने र गणतन्त्रलाई बचाउने हो भने चाहिँ 21मै जाउँ भनेर यहाँले जुन भनिरहनु भएको छ नि, फागुन 21 को निर्वाचनमा जाँदा चाहिँ यही निर्वाचन प्रणालीबाटै जाने कि यसमा चाहिँ केही फेरबदल गरेर गयो भने सजिलो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यसमा दुईवटा कुरा हेर्नुहोस्। एउटा चाहिँ नि तपाईँको होइन अहिले अब लोकतन्त्र चाहिँ नि अब सिद्ध्याउन लाग्यो, त्यसो भएको हुनाले हामी अर्को चाहिँ नि चुनावको उसमा जानु हुँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि केही आवाजहरू सुनि। त्यो अहिलेको चाहिँ नि आवश्यकता र अहिलेको माग त्यो हुन सक्दैन। हिजो एउटा विशेष परिस्थितिमा त्यो माग लिएर हामी आन्दोलन गऱ्यौँ, त्यसले पुनर्स्थापना पुर्यायो र लोकतन्त्रलाई फेरि एउटा लिगमा लग्यो। तर आज परिस्थिति भिन्न हो। आज चाहिँ नि तपाईँको जनताको आक्रोश भनेको यो नेतृत्वप्रति हो, नेताहरूको चाहिँ नि गलत चाहिँ नि चरित्रको जुन खालको एउटा कार्यशैलीप्रति हो, यो भ्रष्टाचारप्रति हो। त्यसो भएको हुनाले आज त्यो संसद पुनर्स्थापनाको माग लिएर फेरि जानुपर्छ भन्ने कुरा त्यो कुनै पनि हिसाबले त्यो चाहिँ नि त्यो चाहिँ नि समर्थनको विषय जनताको लागि हुनै सक्दैन। फेरि त्यही नेतालाई चाहिँ नि स्थापित गरेर फेरि त्यही लुटतन्त्र चाहिँ नि मचाउने कुराको लागि कोही जनता पछाडि लाग्छ? लाग्दैन। त्यसो भएको हुनाले अहिलेको आवश्यकता भनेको निर्वाचनलाई हामीले सम्पन्न गर्ने कुरा नै हो। 21 गतिको निर्वाचन सफल बनाउने कुरा हो।
केही प्रणालीमा फेरबदल गर्ने कि नगर्ने, अथवा उमेर समूहमा
र अहिलेको चाहिँ नि तपाईँको संविधानमा अहिले कुनै पनि अहिले संविधानमा चल्ने बेला होइन
होइन, मतदाताको उमेर समूहमा चाहिँ केही परिवर्तन गर्न सकिन्छ कि निर्वाचन ऐनमा चाहिँ?
है। अहिले निर्वाचन ऐनका कुराहरूमा तपाईँको त्यसलाई चाहिँ नि कतिपय कुराहरू चलाउने कुरा त्यो छुट्टै भयो, तर अहिले जे हामीले चाहिँ नि अहिले अवलम्बन गरेर आएको छौँ त्यसमा खासै परिवर्तन गर्नुपर्ने उमेर समूहको कुरा पहिला पनि चर्चा भएको हो होइन, अहिले यही उपयुक्त हो भन्ने कुरा, त्यसको त एउटा विज्ञान पनि छ, समाजका मनोविज्ञानका कुराहरू छन्, धेरै कुराहरू हुन्छन्। त्यसैले यो निर्वाचन अगाडि तपाईँको संविधानलाई चलाउने काम गर्नु हुँदैन। त्यो चलाउने भनेको त्यो चाहिँ दुर्भाग्य हो। पहिला हामीले किन भन्दाखेरि तपाईँको राजनैतिक स्थिरताको कुरा महत्त्वपूर्ण कुरा हो होइन।
जस्तो विदेश
त्यसैले अहिलेको संविधान अनुसार नै यो 21 गतेको चुनाव गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ नि संविधान चलाउने काम गर्नु हुँदैन। र त्यो चुनावपछि अनि एउटा चाहिँ नि कसरी हामीले हाम्रो देशको चाहिँ नि स्थिरताको लागि, सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, हाम्रा इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुको लागि, राष्ट्रलाई चाहिँ नि बलियो बनाउनुको लागि के के कुराहरू हामीले चाहिँ नि त्यसमा चलाउनु पर्ने हो त, त्यसपछि बल्ल अगाडि बढ्नुपर्छ।
एउटा दुईटा चाहिँ अहिले महत्त्वपूर्ण आएको छ नि, जेनजी पुस्ताको यो विद्रोहलाई आत्मसात गर्ने हो र सम्मान गर्ने हो भने एउटा विदेशमा बसेकाहरूलाई पनि मतदान गर्ने व्यवस्था हुनुपर्छ यो निर्वाचनमा। अर्को चाहिँ अब 18 वर्षपछि मतदान होइन, 16 वर्ष पुगेकोले पनि मतदान गर्नुपर्छ, पाउनुपर्छ, त्यो निर्वाचन ऐनमा संशोधन गरेर जानुपर्छ भन्ने पनि मत आएको छ नि, यसलाई के भन्नुहुन्छ? भूमिका नबाँधिकन।
अब होइन, यसमा अब 16 वर्षलाई दिने हो भने पनि केही फरक पर्ने कुरा भएन, किन हामी 16 वर्षमा नागरिकता दिन्छौँ होइन, 16 वर्षमा नागरिकता दिन्छौँ भनेर चाहिँ वयस्क भयो भनेर दिने हो, तिमी अब परिपक्व भयो भनेर दिने हो। त्यसो भएको हुनाले त्यो गर्न सकिन्छ, त्यसमा धेरै विमतिको कुरा भएन। विदेशमा बसेका नेपालीहरूले पनि भोटिङ गर्ने राइट्सको कुरा त्यो खालको एउटा चाहिँ नि निष्पक्ष ढङ्गबाट हामीले सिस्टमहरू मिलाएर जान सकिन्छ भने त्यो गर्ने कुरा राम्रै कुरा।
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजीको विद्रोहपछिको यो परिवर्तित अवस्थामा यसको प्रभावलाई दलहरूले कसरी आत्मसात गरिरहेका छन् र समीक्षा गरिरहेका छन्, के फागुन 21मा निर्वाचन हुन सक्ला, यसको लागि दलहरूले कस्तो वातावरण बनाउँदैछन् भन्ने सवालमा हामीले पूर्व मन्त्री समेत रहनुभएका नेकपा यसका स्थायी कमिटी सदस्य जीवनराम श्रेष्ठसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।